कैलाली कारागारमा झडपमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई सुदूरपश्चिम सरकारले 5 लाख राहत उपलब्ध गराउने भएको छ। 23 गते राति कैलाली कारागारभित्र कैदीबन्दीहरूको दुई समूहबीच झडपमा परी एकजनाको मृत्यु हुनका साथै 48 जना कैदीबन्दी घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश सुरक्षा समितिको बैठकले धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय मृतक कैदीबन्दी भरत चौधरीको परिवारलाई 5 लाख राहत उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले झडपमा घाइते भएका सम्पूर्ण 48 जना कैदीबन्दीको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने निर्णय पनि गरेको छ। त्यस्तै कारागारभित्र हेलोजन लाइट, सीसीटीभी क्यामेरा शीघ्र जडान गर्ने, छाना लगायत आवश्यक मर्मत सम्भार कार्य आन्तरिक मामिला तथा कानुन मन्त्रालयले तत्काल सुरु गर्ने पनि बैठकले निर्णय गरेको छ। यसैबीच हिंसात्मक झडपले अस्तव्यस्त बनेको कैलाली कारागार 42 घण्टापछि सुरक्षा नियन्त्रणमा आएको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय मानवाधिकार आयोग सुदूरपश्चिमको टोलीले अनुगमन र अध्ययन सुरु गरेको छ। कारागार प्रशासनले घटनाको तेस्रो दिन कैदीबन्दीहरूको गणना समेत गरेको छ। घटना भएको दिन कुल 700 कैदीबन्दी रहेकोमा अहिले 398 जना ए ब्लकमा, 196 जना बी ब्लकमा र महिला ब्लकमा 57 जना रहेको पाइएको छ। कारागारभित्र सुरक्षा व्यवस्थापनमा देखिएका समस्या समाधानका लागि कारागार ऐनमा आवश्यक सुधारका लागि सङ्घीय सरकारलाई अनुरोध गर्ने निर्णय पनि सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ।